जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, नेपाली सेना सैन्य पदको लागि साथीहरू अब हुन गइरहेको साथीहरू 19 गते एक्जामको लागि साथीहरू मैले आज यस भिडियोमा 50वटा प्रश्न लिएर साथीहरू उपस्थित भएछु। तपाईहरू 50वटा प्रश्नमा कति मिलाउनुहुन्छ साथीहरू, म आज एन्सर दिँदैन साथीहरू। तपाईहरू 50वटा प्रश्नमा तपाईहरू कति मिलाउनुहुन्छ साथीहरू नचोरेर साथीहरू तपाईहरू कमेन्ट गर्नु साथीहरू एकदमै राम्रोसँग। साथीहरू एक नम्बरमा रहेको छ साथीहरू क्वेसन साथीहरू वस्तुगत बहुउत्तर एक नम्बरमा रहेको छ साथीहरू। यहाँ हेर्नु साथीहरू बहुउत्तर एक नम्बरमा, यहाँ एक नम्बरमा I saw dot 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 movie last night. यसको अप्सनमा ए नम्बरमा अ, बी नम्बरमा एन, सी नम्बरमा the, D नम्बरमा नो आर्टिकल। दुई नम्बरमा अब he was dot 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 greatest inventor. अब यसको अप्सनमा रहेछ ए नम्बरमा अ, बी नम्बरमा एन, सी नम्बरमा the, D नम्बरमा both A and C रहेको छ साथीहरू अप्सनमा, दुई नम्बरको अप्सनमा। तपाईहरू साथीहरू कति मिलाउनुहुन्छ साथीहरू त्यो कमेन्टमा भन्नु साथीहरू। म आज तपाईहरूको यस भिडियोमा एन्सर दिँदैन साथीहरू, तपाईहरू कतिको पढेछ साथीहरू, त्यही भएर म यो जाँचको लागि यो भिडियो बनाएको छु साथीहरू। 3 नम्बरमा यहाँ साथीहरू सी it's यहाँ साथीहरू she eats dot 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 apples, she eats dot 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 apples. A नम्बरमा छ अ, बी नम्बरमा एन, सी नम्बरमा the, D नम्बरमा इन। 4 नम्बरमा a thief was shot dot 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 police. A नम्बरमा छ ए नम्बरमा विथ, बी नम्बरमा फ्रम, सी नम्बरमा टु, डी नम्बरमा बाई। 5 नम्बरमा यहाँ 5 नम्बरमा हेर्नुहोस् साथी, 5 नम्बरमा the cat is dot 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 the table. A नम्बरमा इन, बी नम्बरमा अन, सी नम्बरमा बाई, डी नम्बरमा अफ। कति मिलाउनु भयो साथीहरू कमेन्ट पनि गर्दै जानु साथीहरू। 6 नम्बरमा यहाँ साथीहरू 6 नम्बरमा I go for work dot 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 the morning. A नम्बरमा छ अन, बी नम्बरमा बाई, सी नम्बरमा इन, डी नम्बरमा फोर। 7 नम्बरमा साथीहरू choose the correct plural form of sky. अब ए नम्बरमा छ स्काइज, बी नम्बरमा स्किज, सी नम्बरमा स्केच साथीहरू, सी नम्बरमा छ के स्केच, अब डी नम्बरमा नन अफ the above. अब 7 नम्बरको राइट एन्सर साथीहरू, राइट एन्सर होइन साथीहरू, म अब किनभने म यसमा एन्सर दिँदैन साथीहरू, तपाईँहरू एन्सर भन्नु साथीहरू। 8 नम्बरमा what is the plural form of orange. साथीहरू यस चारवटा मध्ये एउटा कमेन्ट भन्नु, जस्तै छ ओरेन्ज, ओरेन्जेस, डी नम्बरमा ओरेन्ज, डी नम्बरमा ओरेन्जेस। साथीहरू तपाईँहरू कमेन्ट गर्नु 8 नम्बरको पनि सबैजना मिलेर साथीहरू कति मिलाउनुहुन्छ तपाईँहरू साथीहरू। 9 नम्बरमा which sentence is in simple present tense. A नम्बरमा छ I was a student, B नम्बरमा I am a student, C नम्बरमा I will be a student, D नम्बरमा I am going to school. 10 नम्बरमा साथीहरू यहाँ dot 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 is used for simple past tense. A नम्बरमा will, बी नम्बरमा वाज, सी नम्बरमा is, D नम्बरमा स्याल। अब 11 नम्बरमा साथीहरू नेपालीबाट साथीहरू इङ्ग्लिसको भयो, इङ्ग्लिसबाट 10वटा प्रश्न थियो साथीहरू, कति मिलाउनु भयो साथीहरू। अब 11 नम्बरमा यहाँ हेर्नु साथीहरू, यहाँ 11 नम्बरमा कति मिलाउनुहुन्छ तपाईँहरू हेर्नु। 11 नम्बरमा राम, पोखरा, सगरमाथा जस्ता नामिक पदहरू डट डट नाम हो। ए नम्बरमा व्यक्तिवाचक, बी नम्बरमा जातिवाचक, सी नम्बरमा समूहवाचक र डी नम्बरमा भाववाचक। 12 नम्बरमा साथीहरू तलका मध्ये कुन चाहिँ सर्वनाम होइन? तलका मध्ये कुन चाहिँ सर्वनाम होइन? ए नम्बरमा तिमी, बी नम्बरमा उनी, सी नम्बरमा उहाँ र डी नम्बरमा राम्रो हो। 13 नम्बरमा नामको विशेषता जनाउने शब्दलाई डट डट भनिन्छ। नामको विशेषता जनाउने शब्दलाई डट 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 भनिन्छ। ए नम्बरमा सर्वनाम, बी नम्बरमा क्रियापद, सी नम्बरमा विभक्ति र डी नम्बरमा विशेषण। अब साथीहरू यहाँ 14 नम्बरमा गुणबोधक विशेषण तलका मध्ये कुन हो? गुणबोधक विशेषण तलका मध्ये कुन हो? अप्सनमा दिएछ ए नम्बरमा दोबर, बी नम्बरमा मिठो, सी नम्बरमा धेरै र डी नम्बरमा चौथो। 15 नम्बरमा म भाइ डट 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 माया गर्छु। म भाइ डट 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 माया गर्छु। ए नम्बरमा लाई, बी नम्बरमा बाट, सी नम्बरमा ले र डी नम्बरमा यहाँ छ साथीहरू डी नम्बरमा पनि। 15 नम्बरको साथीहरू अब 16 नम्बरमा हेर्नु साथीहरू, 16 नम्बरमा ऊ दाङबाट चितवन आयो, यो वाक्यमा प्रयोग भएको विभक्ति पहिचान गर्नुहोस्। ऊ दाङबाट चितवन आयो, यो वाक्यमा प्रयोग भएको विभक्ति पहिचान गर्नुहोस्। अप्सनमा दिएछ ए नम्बरमा ऊ, बी नम्बरमा दाङ, सी नम्बरमा आयो र डी नम्बरमा बाट रहेको छ साथीहरू। यो चारवटा अप्सन छ साथीहरू, कति मिलाउनु भयो साथीहरू? 17 नम्बरमा साथीहरू, यहाँ 17 नम्बरमा साथीहरू हामीको एक वचन के हुन्छ? हामीको एक वचन के हुन्छ? ए नम्बरमा छ अप्सनमा ए नम्बरमा तिमी, बी नम्बरमा यो, सी नम्बरमा उनी र डी नम्बरमा म। 18 नम्बरमा डट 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 घर जान्छौ, डट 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 घर जान्छौ। ए नम्बरमा म, बी नम्बरमा हामी, सी नम्बरमा तपाईँ र डी नम्बरमा उनी। 19 नम्बरमा अग्लो शब्दको विपरीतार्थक शब्द कुन हो? अग्लो शब्दको विपरीतार्थक शब्द कुन हो? ए नम्बरमा छ साथीहरू ओह्रालो, बी नम्बरमा लामो, सी नम्बरमा छोटो र डी नम्बरमा होचो। तपाईहरु साथीहरू कति मिलाउनु भयो साथीहरू? 20 नम्बरमा सुन्दरको विपरीत शब्द कुन हो? सुन्दरको विपरीतार्थक शब्द कुन हो? ए नम्बरमा साथीहरू असुन्दर, बी नम्बरमा कुरूप, सी नम्बरमा घमण्डी र डी नम्बरमा राम्रो। 21 नम्बरमा यहाँ साथीहरू यहाँ 21 नम्बरमा रु 40लाई चारजनामा बराबर भाग लगाउँदा एकजनाले कति रुपैयाँ पाउँछ साथीहरू? रु 40लाई चारजनामा बराबर भाग लगाउँदा एकजनाले कति पाउँछ? यहाँ ए नम्बरमा रु 5, बी नम्बरमा रु 10, सी नम्बरमा रु 20 र डी नम्बरमा रु 40। तपाईहरु कमेन्ट गर्नु साथीहरू। 22 नम्बरमा 12लाई 12ले गुणन गर्दा कति हुन्छ साथीहरू? 12ले 12लाई गुणन गर्दा कति हुन्छ? ए नम्बरमा 144, बी नम्बरमा 121, सी नम्बरमा 169 साथीहरू 169, डी नम्बरमा 196। ए नम्बरमा 144, बी नम्बरमा 121, सी नम्बरमा 169 र डी नम्बरमा 196। अब यहाँ 23 नम्बरको साथीहरू, यहाँ अब 23 नम्बरमा हेर्नु साथीहरू, रामले आफ्नो मासिक आम्दानी रु 25,000 को 10% बचत गर्छ भने उसले कति रुपैयाँ बचत गर्ने रहेको छ? रामले आफ्नो मासिक आम्दानी रु 25,000 को 10% बचत गर्दछ भने उसले कति रुपैयाँ बचत गर्ने रहेछ? ए नम्बरमा 250, बी नम्बरमा 500, सी नम्बरमा 2500 र डी नम्बरमा 5000। अब 24 नम्बरमा दिएको समीकरणमा x को मान कति हुन्छ? दिएको समीकरणमा x को मान कति हुन्छ? 3x² बराबर 27 छ यहाँ साथीहरू। ए नम्बरमा 3, बी नम्बरमा 9, सी नम्बरमा 30 र डी नम्बरमा 54। 25 नम्बरमा रु 300 मा किनेको सामानलाई रु 360 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? रु 300 मा किनेको सामानलाई रु 360 मा बेच्दा कति प्रतिशत नाफा हुन्छ? ए नम्बरमा 15%, बी नम्बरमा 20%, सी नम्बरमा 25% र डी नम्बरमा 30%। यहाँ चाहिँ साथीहरू अब 26 नम्बरमा साथीहरू यहाँ हेर्नु, निम्न जिल्लाहरूमध्ये कुन जिल्लामा ढोरपाटन शिकार आरक्षक पर्दछ? ए नम्बरमा बागलुङ, बी नम्बरमा डोल्पा, सी नम्बरमा गुल्मी र डी नम्बरमा रोल्पा। अब 27 नम्बरमा चीन र भारत दुवै देशलाई छुने जिल्लाहरू कतिवटा छन्? चीन र भारत दुवै देशलाई छुने जिल्ला कतिवटा छन्? यहाँ ए नम्बरमा 2वटा, बी नम्बरमा 3वटा, सी नम्बरमा 4वटा र डी नम्बरमा 5वटा। 28 नम्बरमा महाकाली नदीलाई भारतमा के भनिन्छ? महाकाली नदीलाई भारतमा के भनिन्छ? ए नम्बरमा सरयू, बी नम्बरमा शारदा, सी नम्बरमा शीतप्रभा र डी नम्बरमा दामोदर। 29 नम्बरमा शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? शुक्लाफाँट राष्ट्रिय निकुञ्ज कुन जिल्लामा पर्दछ? ए नम्बरमा बर्दिया, बी नम्बरमा बाँके, सी नम्बरमा कैलाली र डी नम्बरमा कञ्चनपुर। 30 नम्बरमा पूर्व पश्चिम राजमार्गको लम्बाइ कति रहेको छ साथीहरू? पूर्व पश्चिम राजमार्गको लम्बाइ कति रहेको छ? ए नम्बरमा 1017 किलोमिटर, बी नम्बरमा 1027 किलोमिटर, सी नम्बरमा 1037 किलोमिटर र डी नम्बरमा 1047 किलोमिटर। अब 31 नम्बरमा साथीहरू सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? ए नम्बरमा से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, बी नम्बरमा बाँके राष्ट्रिय निकुञ्ज र सी नम्बरमा पर्सा राष्ट्रिय निकुञ्ज र डी नम्बरमा रारा राष्ट्रिय निकुञ्ज। अब 32 नम्बरमा साथीहरू कति मिलाउनु भयो तपाईँहरू साथीहरू यहाँ? 32 नम्बरमा कर्णाली नदीको सहायक नदी तलका मध्ये कुन होइन? कर्णाली नदीको सहायक नदी तलका मध्ये कुन होइन? ए नम्बरमा सेती, बी नम्बरमा भेरी, सी नम्बरमा मादी र डी नम्बरमा तिल्ला। 33 नम्बरमा यहाँ साथीहरू 33 नम्बरमा के छ? पाटेबाघ, यहाँ पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? पाटेबाघ पाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? ए नम्बरमा चितवन राष्ट्रिय निकुञ्ज, बी नम्बरमा मकाली राष्ट्रिय निकुञ्ज, सी नम्बरमा लाङटाङ राष्ट्रिय निकुञ्ज र डी नम्बरमा शिवपुरी राष्ट्रिय निकुञ्ज। अब 34 नम्बरमा साथीहरू नेपालको राष्ट्रिय झण्डामा कतिवटा रङ्ग प्रयोग गरिएको छ? नेपालको राष्ट्रिय झण्डामा कतिवटा रङ्ग प्रयोग गरिएको छ साथीहरू? यसको अप्सनमा ए नम्बरमा दुईवटा, बी नम्बरमा ए नम्बरमा दुई प्रकारको, बी नम्बरमा तीन प्रकारको, सी नम्बरमा चार प्रकारको र डी नम्बरमा पाँच प्रकारको। अब यहाँ साथीहरू 35 नम्बरमा नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन्? नेपालका राष्ट्रिय गानका सङ्गीतकार को हुन्? ए नम्बरमा अम्बर गुरुङ, बी नम्बरमा व्याकुल माइला, सी नम्बरमा शक्ति बल्ब र डी नम्बरमा उदय शमशेर। अब साथीहरू 36 नम्बरमा साथीहरू नेपालको राष्ट्रिय जनावर कुन हो? नेपालको राष्ट्रिय जनावर के हो साथीहरू? ए नम्बरमा पाटेबाघ, बी नम्बरमा एक सिङ्गे गैँडा, सी नम्बरमा गाई र डी नम्बरमा सिंह। अब 37 नम्बरमा क्षेत्रफलको हिसाबले मध्य प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले मध्य प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? ए नम्बरमा सर्लाही, बी नम्बरमा बारा, डी नम्बरमा पर्सा र सी नम्बरमा पर्सा र डी नम्बरमा महोत्तरी। 37वटा भयो साथीहरू। 37वटा मध्ये तपाईँहरू कति मिलाउनु भयो साथीहरू? अब यहाँ साथीहरू 38 नम्बरमा प्रदेशको कार्यकारिणी अधिकार डटमा निहित हुने संवैधानिक व्यवस्था रहेको छ। प्रदेशको कार्यकारिणी अधिकार डटमा निहित हुने संवैधानिक व्यवस्था रहेका छ। अब अप्सनमा दिएछ ए नम्बरमा नेपाल सरकार, बी नम्बरमा प्रदेश सभा, सी नम्बरमा प्रदेश मन्त्री परिषद र डी नम्बरमा प्रदेश प्रमुख। 39 नम्बरमा सार्क सदस्य राष्ट्र भुटानको मुद्रालाई के भनिन्छ? ए नम्बरमा टाका, बी नम्बरमा रुपैयाँ, सी नम्बरमा नेगुट्रम र डी नम्बरमा रुपैयाँ। अब साथीहरू 40 नम्बरमा सार्क राष्ट्रमा क्षेत्रफलको आधारमा सबैभन्दा सानो राष्ट्र कुन हो? अब ए नम्बरमा मालदिभ्स, बी नम्बरमा श्रीलङ्का, सी नम्बरमा बङ्गलादेश र डी नम्बरमा भुटान। तपाईँहरू कति मिलाउनु भयो 40वटामा साथीहरू? म धेरै छिटो भन्दैछु साथीहरू, तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नु साथीहरू। 41 नम्बरमा नेपाली सेनाका तल दिएका पदहरूमध्ये सबैभन्दा माथिल्लो पद कुन हो? ए नम्बरमा अमलदार, बी नम्बरमा प्युठ, सी नम्बरमा रथी र डी नम्बरमा महासेनानी। 42 नम्बरमा सैन्य पदमा उम्मेदवार छनौट गर्दा निम्नमध्ये कुन परिसको माध्यम प्रयोग गरिँदैन? ए नम्बरमा गुणमापक परीक्षा, बी नम्बरमा शारीरिक परीक्षा, सी नम्बरमा लिखित परीक्षा र डी नम्बरमा स्वास्थ्य परीक्षा। 43 नम्बरमा दुई क्रस खुकुरीले कुन पदलाई बुझाउँछन्? दुई क्रस खुकुरीले कुन पदलाई बुझाउँछ? ए नम्बरमा सहायक सेनानी, बी नम्बरमा सेनानी, सी नम्बरमा उपसेनानी र डी नम्बरमा सहसेनानी। अब साथीहरू 44 नम्बरमा साथीहरू यहाँ साथीहरू अब यहाँ 44 नम्बरमा साथीहरू तल दिएका मध्ये नेपाली सेनाको सबैभन्दा तल्लो पद कुन हो? तल दिएका मध्ये नेपाली सेनाको सबैभन्दा तल्लो पद कुन हो? ए नम्बरमा हुद्दा, बी नम्बरमा सिपाही, सी नम्बरमा प्युठ र डी नम्बरमा अमलदार। 45 नम्बरमा राष्ट्रपतिले कसको सिफारिसमा प्रधान सेनापतिलाई पदमुक्त गर्न सक्ने व्यवस्था छ? ए नम्बरमा प्रधानमन्त्री, बी नम्बरमा रक्षा मन्त्री, सी नम्बरमा मन्त्री परिषद र डी नम्बरमा राष्ट्रिय सुरक्षा परिषद। 46 नम्बरमा डट डट नेपाली सेनाको परमाधिपति रहने व्यवस्था छ। ए नम्बरमा रक्षा मन्त्री, बी नम्बरमा प्रधान सेनापति, सी नम्बरमा प्रधानमन्त्री र डी नम्बरमा राष्ट्रपति। 47 नम्बरमा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को हुन्छ? ए नम्बरमा राष्ट्रपति, बी नम्बरमा प्रधानमन्त्री, सी नम्बरमा गृहमन्त्री र डी नम्बरमा प्रधान सेनापति। 48 नम्बरमा सैनिक ऐन 2063 को दफा 6 मा डट डटको व्यवस्था गरिएको छ। अब ए नम्बरमा सेनापतिको काम कर्तव्य, ए नम्बरमा, बी नम्बरमा प्रधान सेनापतिको, सी नम्बरमा राष्ट्रिय सुरक्षा परिषद र डी नम्बरमा सङ्गठनको स्वरूप। अब 49 नम्बरमा साथीहरू यहाँ हेर्नु साथीहरू, 49 मा साथीहरू 49 नम्बरमा सैनिक नियमावली 2069 मा विदा सम्बन्धी व्यवस्था डटमा गरिएको छ। ए नम्बरमा नियम 62, बी नम्बरमा नियम 63, सी नम्बरमा नियम 69 र डी नम्बरमा नियम 77। साथीहरू 50 नम्बरमा अब साथीहरू सिपाही पदको सेवाबाट अवकाश हुने उमेरको हद कति वर्ष हो? सिपाही पदको सेवाबाट अवकाश हुने उमेरको हद कति वर्ष हो? ए नम्बरमा 45 वर्ष, बी नम्बरमा 46 वर्ष, सी नम्बरमा 47 वर्ष र डी नम्बरमा 48 वर्ष। 48 वर्ष साथीहरू। अब साथीहरू 50वटा प्रश्न मध्ये तपाईँहरू कति मिलाउनु भयो साथीहरू? तपाईँहरू यो भिडियोको साथीहरू कमेन्ट बक्समा कमेन्ट गर्नु साथीहरू। 50वटा क्वेसन मध्ये तपाईँहरू कति मिलाउनु भयो? 30 मिलाउनु भयो, 40 मिलाउनु भयो, 45 मिलाउनु भयो, कति मिलाउनु भयो साथीहरू? नचोरेर साथीहरू कति मिलाउनु भयो साथीहरू? अब साथीहरू आजको लिए यति नै। अब 19 गते हुन गइरहेको लिखित परीक्षाको लागि साथीहरू तपाईँहरू एकदमै तयारी गर्नु, 2-3 दिन मात्र बाँकी छ। अब साथीहरू प्र्याक्टिस गर्नु के अब केही गर्नु पर्दैन, प्र्याक्टिस गर्नु। प्रश्नहरू 50वटा प्रश्नमध्ये तपाईँहरू कति मिलाउनुहुन्छ त्यो सबै गर्नु साथीहरू। ल साथीहरू, आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs update मार्फत तपाईँहरूको जानकारी गराउँछु। नेपाली सेना सैन्य पदको लागि, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विभिन्न सुरक्षा निकायहरूको साथीहरू म यस भिडियोमा साथीहरू म यो च्यानलबाट तपाईँहरूको जानकारी गराउँछु साथीहरू। हस्त नमस्कार साथीहरू, आजको लागि यति नै, धन्यवाद।